सर्वप्रथम तपाईहरूलाई हार्दिक स्वागत छ र एनआरएनए जापानको तर्फबाट नमस्कार। आज हामी तपाईहरूलाई एनआरएनए जापानको लागि एनआरएनए मेम्बरसिपको अनलाइन फर्म कसरी भर्ने भनेर जानकारी यो डेमो भिडियो मार्फत दिँदैछौँ। एनआरएनए जापानको सदस्य किन बन्ने? विदेशमा नेपाल र नेपालीको प्रतिनिधित्व गर्ने नेपाली राजदूतावास पछिको दोस्रो ठूलो संस्था एनआरएनए को सदस्य बनी आफ्नो मातृभूमिको पहिचान र प्रवर्धन गर्नको निम्ति एनआरएनए को आधिकारिक सदस्य बनी नेपाल तथा विदेशमा सङ्घबाट प्रदान गरिने सेवा तथा सुविधा प्राप्त गर्नको निम्ति एनआरएनए जापानको विभिन्न अभियानका तथा योजनामा आधिकारिक रूपमा सहभागिता जनाउन, एनआरएनए जापानको अभियानमा सहभागी बनी जापान स्थित नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको हक हित र अधिकारका निम्ति एकजुट हुन, साथै सुख दुःखमा आवश्यक सहयोग आदान प्रदान गर्न, एनआरएनए जापानलाई अझै सशक्त, बलियो र चुस्त दुरुस्त बनाउन प्रत्यक्ष सहभागिताका निम्ति एनआरएनए जापानलाई आउँदो कार्यकालको निम्ति सक्षम र दक्ष कार्यसमिति चयनमा आफ्नो जिम्मेवारी मतदाताको भूमिका खेल्न, एनआरएनए अभियानको माध्यमबाट मातृभूमिको सेवामा विदेशमा रहेर पनि जिम्मेवार नागरिकको भूमिका खेल्न। सदस्यता फारम भर्दा ध्यान दिनुपर्ने कुराहरू। एनआरएनए जापानको बैंक खातामा 1000 एनसँगै बैंक भाउचर दाखिला गर्नुपर्नेछ। सम्बन्धित सदस्यको फोटो हुनुपर्नेछ। रेसिडेन्ट कार्डको कपी समेत समावेश गर्नुपर्नेछ। सम्बन्धित सदस्यको इमेल र मोबाइल नम्बर अनिवार्य हुनुपर्नेछ। जापानमा बस्नुभएको स्टेट, सहर तथा ठेगाना अनिवार्य लेख्नुहोला। अन्य थप विवरण आवेदनमा माग भए बमोजिम भर्नुपर्नेछ। सर्वप्रथम तपाईको फोन, ल्यापटप अथवा डेस्कटपको गुगल अथवा सफारीमा गई members.nrna.org अर्थात् members.nrna.org login गर्नुहोस्। लगइन गरिसकेपछि नन रेसिडेन्ट नेपाली एसोसिएसनको पेज ओपन हुनेछ। अब तपाईले क्रिएट गर्नुहोला। क्रिएट गरिसकेपछि स्क्रिनमा देखिएको फर्म आउनेछ। सिलेक्ट कन्ट्रीमा जापान टाइप गर्नुहोस्। फर्स्ट नेममा आफ्नो नाम टाइप गर्नुहोस्। लास्ट नेममा आफ्नो थर टाइप गर्नुहोस्। इमेलमा आफ्नो इमेल एड्रेस टाइप गर्नुहोला र फोन नम्बरमा आफ्नो मोबाइल नम्बर टाइप गर्नुहोस्। नयाँ पासवर्ड राख्नुहोस्। पासवर्डलाई रिटाइप गर्नुहोस्। सदस्य बन्नका लागि एग्री गर्नुहोस् र रजिस्टर गर्न सक्नुहुन्छ। तपाईलाई यहाँ अप्सन दिएको छ। भेरिफिकेसनका लागि 4 अङ्कको पिन आउने भएको हुँदा तपाईले मोबाइल नम्बर अथवा इमेल युज गर्न सक्नुहुन्छ र इमेल अथवा मोबाइलमा आएको 4 अङ्कको भेरिफिकेसन कोड टाइप गर्नुहोस् र भेरिफाई गर्नुहोस्। अब एनआरएनए को सदस्य बन्नका लागि आवश्यक फर्म तपाईको स्क्रिनमा देखिनेछ। सर्वप्रथम तपाईले आफ्नो जेन्डर सिलेक्ट गर्नुहोस्, आफ्नो प्रोफेसन लेख्नुहोस्, डेट अफ बर्थ लेख्न सक्नुहुन्छ, जन्ममिति, जापानमा बस्दा कुन सहरमा बस्नु भएको छ स्टेट लेख्न सक्नुहुन्छ, सिटी लेख्न सक्नुहुन्छ। त्यसपछि तपाईले त्यो सिटीमा आफ्नो एड्रेस पनि लेख्न सक्नुहुन्छ। र नेक्स्ट गर्नुहोस्। नेक्स्ट गरिसकेपछि त्यहाँ रेसिडेन्ट कार्ड भन्ने अप्सन आउँछ। रेसिडेन्ट कार्डमा तपाईले अपलोड गर्न सक्नुहुन्छ। आफ्नो रेसिडेन्ट कार्ड अपलोड गर्नुहोस्। साइडमा रेसिडेन्ट कार्डको पछाडिको भाग पनि अपलोड गर्नुपर्ने हुन्छ। अपलोड गरिसकेपछि तल फोटो देखाएको छ, फोटोमा अपलोड गर्नुहोस्। आफ्नो फोटो अपलोड गरिसकेपछि नेक्स्ट गर्नुहोस्। नेक्स्ट गरिसकेपछि मेक पेमेन्ट भन्ने देखिन्छ। मेक पेमेन्ट अन्तर्गत ब्याङ्क ट्रान्सफर भनिएको छ र सिलेक्ट मेम्बरसिप टाइपमा जेनरल मेम्बर
क्लिक गर्नुहोस्। जेनरल मेम्बर सिलेक्ट गरिसकेपछि रिमार्क्समा यहाँहरूले पुनः जेनरल मेम्बर पनि लेख्न सक्नुहुन्छ।
यहाँ साधारण सदस्य बन्नका लागि बैंकमा डिपोजिट गर्नुभएको 1000 एनको भाउचर अपलोड गर्नुपर्ने हुन्छ। अपलोड गरिसकेपछि नेक्स्ट गर्नुहोस्। रिभ्यूमा यहाँको डिटेल देखिनेछ, त्यसलाई एडिट गर्नु छ भने एडिट गर्न सक्नुहुन्छ, अन्यथा कन्फर्म गर्नुहोला। कन्फर्म गरिसकेपछि रजिस्ट्रेसन कम्प्लिट हुनेछ, ओके गर्नुहोस्। त्यसपछि आफ्नो योग्यता लेख्नुहोस्। त्यसपछि आफ्नो प्रोफेसन लेख्न सक्नुहुन्छ, स्किल लेख्न सक्नुहुन्छ। त्यसपछि तपाईँले आफ्नो हार्ड स्किल पनि लेख्न सक्नुहुन्छ, सफ्ट स्किल पनि लेख्न सक्नुहुन्छ, इन्ट्रेस्ट पनि लेख्न सक्नुहुन्छ।
स्किल एन्ड एक्सपर्टाइजमा आफ्नो स्किल अथवा एक्सपर्टाइज तपाईँले नचाहे नलेखे पनि हुन्छ।
त्यसपछि नेक्स्ट गर्नुहोस् र ओके गर्नुहोस्। तपाईँ यी सबै चरण पार गर्नुभयो भने अनलाइन मार्फत एनआरएनए को मेम्बरसिप लिन सफल हुनुभएको छ। कृपया आफ्नो अकाउन्ट आफै सुरक्षित राखौँ र जिम्मेवार एनआरएनए सदस्य बनौँ। साङ्गठनिक तथा प्रशासनिक विभाग एनआरएनए जापान। धन्यवाद।